हेलो हजुर, नमस्ते हजुरहरू सम्पूर्णलाई एसएनजी च्यानलमा स्वागत छ। आज चाहिँ हामी लेले कुण्ड रिसोर्टसम्मको यात्रा साथीहरूसँग जाँदैछौँ। धेरै समय टाइममा चाहिँ यो हाम्रो जुरेको, मतलब हामी अब नर्मली हिँडिरहेको तर यसरी ठुलो ग्रुपमा हिँड्न पाएको थिएन। अनि यो चाहिँ हामी अहिले ललितपुर गोदावरी स्थित लेले कुण्ड रिसोर्ट जाँदैछौँ। अनि रमाइलो लाग्यो केटीहरूसँग, साथीहरूसँग। अनि बाटोहरू यस्तो हरियालो हरियाली अनि कस्तो शीतल फिल हुने क्या। खासै हामी सबैजना बाइकमा जान खोजिरहेको थियौँ, बाइक भन्नाले स्कुटी, केटीहरू साथीहरू सबै स्कुटी कुदाउँछन्। तर 95% चाहिँ वेदर फोरकास्टमा पानी पर्ने भनेको थियो, त्यही भएर हामी चाहिँ माइक्रो भ्यान रिजर्भ गरेर गएका थियौँ। अनि बाटो चाहिँ कस्तो डाँडा काँडा, हरियाली, पहाड, कस्तो आनन्द लाग्ने। अनि मजाले गयौँ, रमाइलो भयो। अनि हामी सँगसँगै हजुरहरू पनि लेले कुण्ड एग्रो रिसोर्टमा आउनुहोस् ल, हेर्नुहोस्, रमाइलो वातावरण हेर्नुहोस्, खानापिना पनि मिठो। अनि हामी सरर माइक्रो भ्यानमा चढेर गीत गाउँदै रमाउँदै हल्ला गर्दै गयौँ। र हजुरहरू पनि यसरी नै हामी हिँडेको रमाइलो गरेरलाई हेरेर हजुर पनि इन्जोय गर्नु होला है त। यहाँ गीत पनि गाउँदैछौँ है हामी।
यहीँ
हामी आइपुग्यौँ, हामी आइपुग्यौँ।
हेर्न मन लाग्दैन है।
राम्रो लाग्यो ठाउँ। लेले रिसोर्ट आइपुग्यौँ। के भयो?
एकपल्ट एउटा भिडियो बनाउँ मेरोबाट।
गर्दै आऊ है अब।
ए स्कुटी होइन, हामी
हामी आइपुग्यौँ लेले कुण्ड।
फाइनली
म्युजिक बज्दो रहेछ, म्युजिक बज्छ। हामी कहाँ आएको डल्लो?
हामी लेलेकुण्ड आएको आज।
ला मेरो हात आयो।
लेलेकुण्ड आएको।
लेले कुण्ड आएको हो। अनि के थियो अरे रियालिटीमा कस्तो थियो अरे?
भन्नाले रियालिटी
सुरुमा कस्तो थियो अरे? मतलब भिडियोहरूमा राम्रो दिएको थियो होइन?
भिडियोमा राम्रो देख्छ तर रियालिटीमा राम्रो छ, रियलमा राम्रो छ।
हो, तर अहिले राम्रो देख्छ होला नि।
भ्याउँदै राम्रो छ।
Hello Ganga darling, Elina darling, सबै डार्लिङ। ऊ पछाडि आउँदैछ अरू डार्लिङ। यो चाहिँ इन्ट्री फी 200 लाग्दैछ, पैसा चाहिँ बोकेर आउनु पर्ने, क्युआर चल्दैन अरे होइन र? यो चाहिँ अलिक भएन अरे। अहिले पैसा कसैसँग हुँदैन।
छ, हुन त छ, तर काम गरेन क्या बिहान, अहिले काम गरेको छ।
ए किनभने पैसा आजकल कसैसँग हुन्न नि त।
1, 2, 3, 4, 5,
हामी कतिजना? 12
12 सर्च
6, 7, 8, 9, 10, 11।
12।
अझ एउटा दिनु रिमा।
ओहो, त्यो त पानी माथि पो उयो रहेछ त, खुट्टा नि हिलो हुँदैन।
पानीभित्र बसेर खाएको देखाएको थियो त्यही होला।
हँ?
पानीभित्र बसेर खाएको देखाएको थियो त्यही होला।
ए त्यहाँ त त्यो त खुट्टा के हुन्छ नि, ल्याउै ल्याउँछ।
म गएँ है अगाडि गएँ, म भिडियो खिच्छु कि।
खै झोला, झोला खै उता बोकिरहेको छ। ए बोकिरहेको। यो त कस्तो ल्याउ यहाँभित्र त खुट्टा हाल्यो के हुन्छ र? गिली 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 हुन्छ ल। ऐ ऐ ऐ लेले कुण्ड एग्रो रिसोर्ट
यहाँ के गर्ने यहाँ बसेर?
यहाँभित्र अफिस यो त युनिक हेर न है। यहाँ चाहिँ वासरुम रहेछ।
यतिको घाममा त आनन्दै आउँछ हौ। ऊ माथि पिङ्क पिङ्क कस्तो राम्रो। परबाट हेर्दा छेउबाट हेर्दा राम्रो देख्दो रहेछ, धेरै राम्रो रहेछ नि। ए हाम्रो त रिजर्भ हो क्या र? होइन रिजर्भ गरेको छ है हाम्रो त हिजो। अँ कतातिर हो? ए
हामीले चाहिँ हिजै बुक गरेको थियौँ, त्यही भएर यहाँ अलिकति क्राउड हुने रहेछ, भिड हुने रहेछ, त्यही भएर हिजो नै बुक गरेको थियौँ एउटा कटेजमा, एक साइडको कटेजमा। त्यही भएर हामीलाई इजी भयो, त्यहाँ खोज्न परेन। यो हजुरहरूको लागि बुक छ भनेर हामीलाई भन्नुभयो त्यहाँका स्टाफहरूले। त्यही भएर हामी चाहिँ त्यहाँ गएर आनन्दले बस्यौँ। अनि म्युजिक चाहिँ एकदम लाउड बजिरहेको थियो, तर पनि के भन्नु, ठिकै छ अब होइन।
पानी चाहिँ अलि धमिलो धमिलो रहेछ। वाउ दामी। उडन है सबै।
Hello hello, hi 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 hi.
Hi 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 hi. Remove your shoes before entering. So we are going to off our shoes. Look at this.
कस्तो राम्रो रहेछ सुज राख्ने ठाउँ।
लो अब हामी
खै त अनि सबैलाई ल्याइदियो कि छैन र? ल
के यो बाह्र आयो है, बाह्र चटामरी चटामरी खानु आँटेको।
अघि नै त खै त।
हामी अहिले लेले कुण्डमा, के अरे लेले कुण्डमा छौँ। लेले कुण्ड अनि नजिकै रहेछ लेले कुण्ड एको रिसोर्ट हेरिराख्नु होला। यो चाहिँ नेपाली पिज्जा है।
ल ल खान्थ्यो, अलि तातो तातो खान्छु म। यो आउनु।
यो ठाउँमा चाहिँ विशेष गरी नेवारी कल्चर झल्काउने टाइपले बनाएको रहेछ होइन ललितपुरमा। अनि ठाउँको नाम पनि ले नै हो। अनि प्लस एकदम राम्रो क्या, टिपिकल त्यो त्यहाँको जो डेकोरेसनहरू युज गरेको ढुङ्गा माटो त्यो कस्तो राम्रो क्या, के भन्छ त्यो यो हुन्छ नि, यो चाहिँ छ्याङ हो, यो चाहिँ रक्सी पार्ने भाँडा पनि यसरी सजाएर राखेको थियो। अनि एभ्रिथिङ एकदम रमाइलो कल्चर सांस्कृतिक झल्काउने नेवारी मेन विशेष चाहिँ स्पेसिफिक नेवारी संस्कृति झल्काउने टाइपको डेकोरेसन। यहाँ लिङ्गेपन पनि थियो, लिङ्गेपिङ, तर कोही खेलेन लिङ्गेपिङ चाहिँ, अनि यत्तिकै बस्यौँ। रमाइलो भयो जोस केटीहरूसँग साथीहरूसँग। अनि हाम्रो वेदरको फोरकास्ट पनि जुन चाहिँ 95% पानी पर्ने भनेको थियो, त्यो पनि फेल खायो, पानी पनि परेन। यस्तो राम्रो दिन, यस्तो त्यति गर्मी पनि नहुने रहेछ है। अनि हरियाली एकदम, म त एकदम मन पर्यो। भोलि पर्सि फ्यामिलीहरूसँग पनि आउनु मन लागेछ। सबै केटीहरू चाहिँ साथीहरू चाहिँ टिकटक फोटोहरूमा बिजी हुनुभयो। म चाहिँ यस्तो भिडियो बनाउँदै बसेँ अनि माछाहरू खायौँ। लकिली विजय लामा सरसँग फोटो खिच्ने मौका पनि पायौँ। Special thanks to Usha Shrestha, thank you so much and happy belated birthday. अनि स्वस्थ रहनु, मस्त रहनु, ह्याप्पी रहनु है। ल, please do like, comment and subscribe my SNB channel. Thank you so much for watching my video. नमस्ते।